राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गतेको निर्वाचनमा सहयोग गर्ने सबैलाई आभार तथा धन्यवाद व्यक्त गरेका छन्। शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले निर्वाचन मार्फत नयाँ पुस्ता नेपाली राजनीतिमा आकर्षित भएको बताए। जनताले प्रभावकारी सेवा प्रवाह तथा विधिको शासन, रोजगारीको अवसर, तीव्र आर्थिक सामाजिक स्थायित्वको आकांक्षा राखेको उनको भनाइ थियो। राष्ट्रपति पौडेलले नयाँ संसदले आवश्यक कानुनहरू निर्माण गर्ने विश्वास व्यक्त गर्दै न्यायपालिकाबाट निष्पक्ष न्याय प्रदान गरे मात्र शहीदहरूको सम्मान हुने समेत बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शुक्रबार मन्त्रीपरिषद विस्तार गरेका छन्। रामजी यादव र गौरी कुमारी यादवलाई बालेनले मन्त्री बनाएका हुन्। रामजीलाई श्रम तथा गौरीलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिएको छ। दुवैजनाले आज नै शपथ लिएका छन्। यसअगाडि हिजो मात्रै श्रम मन्त्रालयको जिम्मेवारी सम्हालेका दीपक शाहलाई प्रधानमन्त्री शाहले पदमुक्त गरेका थिए। उद्योग मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री शाह आफैले सम्हाल्दै आएका थिए। रामजी सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन् भने गौरी महोत्तरी क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद हुन्। भदौ 23 र 24 को जेनजी आन्दोलनको परिणाम समेत रहेको प्रतिनिधि सभाको नेतृत्वमा जेनजी उमेरकी नेत्री पुगेकी छन्। प्रतिनिधि सभाको उपसभामुखमा 26 वर्षीय रुबी कुमारी ठाकुर पुगेकी हुन्। धनुषाको सामान्य परिवारमा जन्मिएकी रुबीले यति सानो उमेरमा संसद बन्नेसम्म कल्पना गरेकी थिएनन्। तर फागुन 21 को चुनावभन्दा केही अगाडि मात्र गठन भएको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले रुबीलाई प्रतिनिधि सभा सदस्य बनाइदियो। प्रतिनिधि सभामा समानुपातिक प्रणालीबाट संसद निर्वाचित भएपछि उनले संसदमा रहेर मुलुकको केन्द्रीय राजनीति सिक्ने बताएकी थिइन्। यसरी संसद भएकी रुबी श्रम संस्कृति पार्टीको प्रस्ताव र प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल रासपाको समर्थनमा उपसभामुख बनेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीका सांसदहरूलाई व्यक्तिगत सम्बन्धका आधारमा नियुक्ति प्रक्रियामा हस्तक्षेप नगर्न स्पष्ट निर्देशन दिएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सम्पन्न बैठकमा सम्बोधन गर्दै उनले आफन्त तथा नजिकका व्यक्तिहरूलाई पदमा ल्याउने प्रयासमा संलग्न नहुन आग्रह गरेका हुन्। उनले वर्तमान जिम्मेवारीमा पुग्न युवा पुस्ताको योगदान महत्त्वपूर्ण रहेको स्मरण गराउँदै त्यसको मूल्याङ्कन गर्नुपर्नेमा जोड दिएका थिए। बैठकमा संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेन पनि सहभागी भए पनि उनले कुनै धारणा राखेनन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभर सञ्चालित विमानस्थलहरूमा यात्रु सेवाको गुणस्तर अभिवृद्धि गर्न तत्काल सुधारात्मक कदम चाल्न निर्देशन दिएको छ। मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्रचार गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित सबै विमानस्थलमा सेवा, सरसफाई तथा मानव मैत्री पूर्वाधारको स्तर उकास्न 24 घण्टाभित्र आवश्यक काम कार्यान्वयन गर्न भनेको हो। यात्रुहरूबाट प्राप्त गुनासा र सुझावहरूलाई आधार मान्दै तत्काल सुधार अपरिहार्य देखिएको मन्त्रालयको निष्कर्ष रहेको छ।